फेरि फर्केर जाउँ हाम्रो च्याप्टरमा। त्यसै कारणले हाम्रो उपासना, जब हामी आराधना यहाँ आउँछौँ, घरबाट तयारी भएर आउनु पर्यो। अर्को कुरा यो भनेको मतलब के भन्दाखेरि हामीले बाइबल अनुसारको, हाम्रो निम्ति अहिले के छ भने हामीले बाइबल अनुसारको आराधनाको अभ्यास नै गरेका छैनौँ। नेपाली चर्चले दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्छौँ। हामी चर्चमा कसले बढी दिनुभयो भनेर ताली बजाएर गिफ्ट दिन्छौँ। अनि प्रभु भन्नुहुन्छ मलाई ठिक लाग्दैन यो, मेरो वचनअनुसार भएन, यो भएन, वचनअनुसार काम गर्नुपर्छ चर्चले। अनि त्यो भन्दा मलाई तिमीहरूको हृदय ठिक छैन, हामी तिमीहरू संसारकै पालन, संसारमा हो क्या त्यो ठुलो लेटर हेड लगाएर फलानुले यति हजार, फलानुले यति हजार दियो। हाम्रोमा त्यो होइन। हामीले कबुल गरेको लेख्न सक्छौँ, किनकि मेरो कक्षी अनुसार म यति कबुल गर्छु भनेको, तर कसले कति दियो भन्ने कुरा जान्ने बाइबलमा नगर न, त्यसले मान्छेलाई घमण्ड पैदा गर्छ अनि नहुनेहरूलाई झन् निराशा बनाउँछ, उत्साह दिँदैन। कतिपल्ट उत्साह दियोस् भनेर नाम भन्छौँ, झन् उत्साह हुँदैन, निराश बनाउँछ। अनि यो अबाइबलीय प्र्याक्टिस हो। हाम्रो अभ्यास भनेको त सुटुक्क थाहा नपाउने, हृदयमा प्रभुले जति राखिदिनुहुन्छ त्यति दिने हो। हामीले एकदम गलत गरेका छौँ। मण्डली सच्चिन जरुरी छ हामी सबैजना यहाँ। अब आएको अन्तिममा 7, 8, 9 हामी सिद्धिने कोसिस गर्छौँ। अब यो अन्तिममा चाहिँ के छ भन्दाखेरि दर्शन देखाउनु भएको छ प्रभुले र आशिषको पनि प्रतिज्ञा गर्नुहुन्छ। क्रिसमस कहाँ जोडिन्छ म आउँछु अहिले है त। अब 7 र 9 हामीले हेऱ्यौँ भने यहाँ के छ भन्दाखेरि 7 अध्यायमा जाउँ त। अब सलह, आगो र साहुल ल दुईटा पाकेको फल अनि परमप्रभुको वेदीको दर्शन दिएर प्रभुले के हुन्छ अगमबाणी दिनुभएको छ, दर्शन दिनुभएको छ प्रभुले। अब हेर्नुहोस् है, हामी 7 अध्यायमा सुरुमा हेर्नु बाइबलमा 7 अध्यायमा परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो। के देखाउनु भयो? सुरुमा यो सलहको दर्शन दिनुभयो। हेर, यसको मतलब सिम्पल छ के, तिमीहरूले अन्न बाली त लगाउँछौ, तर तिमीहरूले मैले भनेको नमानेको कारणले म सलह लिएर आएर के गर्छु, सबै कुरा खत्तम गरिदिन्छु भनेर प्रभुले भन्दै हुनुहुन्छ के। सलहको विपत्तिद्वारा तिमीहरूको अन्न बाली म खत्तम गरी टोटल डिस्ट्रक्सन गरिदिन्छु, विनाश ल्याउँछु म तिमीहरूलाई भनेर प्रभुले दर्शनद्वारा, यो सलहको दर्शनद्वारा विनाशको कुरा गर्दै हुनुहुन्छ। सलहको दर्शन सँगसँगै आगोको दर्शन छ। आगोको दर्शन चाहिँ के हो भन्दाखेरि त्यहाँ तल एकदम इन्ट्रेस्टिङ के, आगोद्वारा म तिमीहरूको न्याय गर्छु, तिमीहरू जमिनभित्र पानीभित्र गए पनि म छोड्नेवाला छैन भन्न खोजेको त। पढ्नु त्यहाँ 4 पद, 7:4, परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, आगोद्वारा न्याय गर्न परमप्रभु परमेश्वरले ठहराउनु भयो, त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। भनेपछि के हो भन्दाखेरि आगोबाट बच्न म पानीमा हाम फाल्छु भनेर सोच्यो होला तिमीले, म आगोले के गरिदिन्छु, त्यो पानी पनि म के गरिदिन्छु, म सुकाइदिन्छु, महासागरको पानी पनि। भन्न खोजेको मतलब तिमीहरू खत्तम भएको म तिमीहरूलाई छोड्नेवाला छैन, इन्साफ गर्छु म तिमीहरूलाई। यो इजरायलीहरूलाई प्रभुले भन्दै हुनुहुन्छ सलहको आगोको। अर्कोमा पढौँ, अनि सलह के छ, साहुलको। अनि साहुलको दर्शन चाहिँ के हो भने सबैलाई थाहा छ, साहुल भनेको यो घर बनाउँदाखेरि यस्तो धागोमा राखेर एउटा घन्टी हुन्छ नि, हामी त्यसलाई घन्टी पनि भन्छौँ। अनि त्यो घन्टी राखेर के गर्छ, यो चाहिँ भित्ता स्ट्रेट, यसलाई के भन्छ, सिधा सिधा छ कि छैन भन्ने नाप्ने हो नि त, घन्टी हो नि त होइन। अनि त्यो घन्टीको दर्शन के हो भन्दा यस्तो मतलब, ए इजरायलीहरू, तिमीहरूको व्यवहार नि यस्तो बाङ्गो टिङ्गो भएको छ, त्यो सलहले नाप्ने हो भने कोही पनि ठिक छैनौ के, तिमीहरू कोही ठिक छैनौ, सब तिमीहरू बाङ्गो टिङ्गो छौ भन्न खोज्दै हुनुहुन्छ। दर्शनको अर्थ त्यो हो। सलहको भनेको यो कतिको सिधा छ भनेर नाप्ने हो। अनि मान्छेलाई नाप्न सलहको यो चाहिँ दर्शन हो नि त, मान्छेलाई हामी सलहले त नाप्दैनौँ नि त। तर भन्न खोजेको चाहिँ जसरी यो भित्ता के छ सिधै नहुने तरिकाले बाङ्गिएको छ, तिमीहरू पनि मेरो वचनदेखि धेरै टाढा बाङ्गिएका छौ। इन्साफ तिमीहरूलाई मैले गर्नै पर्छ। यो परमप्रभुले आमोसद्वारा आफ्नो मान्छेलाई दिएको अगमबाणी। अर्को पाकेको फल, पाकेको फलको चाहिँ हामी कहाँ छौँ अब 8 अध्यायमा। परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, पाकेको फलले भरिएको एउटा डालो। उहाँले मलाई सोध्नुभयो, आमोस त के देख्छस्? अनि आमोसले भने म पाकेको फल। अनि यो पाकेको फलको अर्थ चाहिँ अब मेरा प्रजाहरूको पाप पाकिसकेको छ। प्रजाहरूको पाप के भइसकेको छ? पाकिसकेको छ। अनि पाकेको फललाई के गर्नुपर्छ? उठाउनु मात्रै पायो। अब उठाउनु पर्ने बेला भएको छ, अब उठाउँछु म यिनीहरूलाई। यो सबै दर्शनको उद्देश्य एउटै हो, एउटै काम, एउटै कुरा हो कि तिमीहरू चाहिँ के भएको छौ, तिमीहरूको बालीलाई पनि म सफा गरिदिन्छु, आगोले पनि भस्म गरिदिन्छु, तिमीहरू ठिक छैनौ, तिमीहरू पाकिसकेको, तिम्रो पापले तिमीहरू पाकिसकेको छ र पापी कटानी गर्ने बेला भएको छ।
अनि अन्तिममा अनि परमप्रभुको दर्शन देखाएको छ 9 पदमा, मैले परमप्रभुलाई वेदीको छेउमा उभिरहेको देखेँ। अनि यो गर्नुभन्दा अगाडि मोस्ट इम्पोर्टेन्ट 11 पद पढौँला, मैले त्यो भन्नै पर्छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिन आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु। अनि मान्छेले धेरैपटक गलत व्याख्या गरेको छ यहाँ। यो परमेश्वरको वचनको अनिकाल होइन है, प्लिज मण्डली परिवार यतिको बुझ्नुपर्ने हुन्छ। के को अनिकाल सुन्नुहोस् है यहाँ, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। भनेको वचन हराउँछ भन्न खोजेको होइन, हामीले यो नभनौँ। मैले धेरै सुनेको छु, म पढाउन जाँदाखेरि पास्टरले भन्छ परमेश्वरको वचनको अनिकाल हुन्छ। हुँदैन अनिकाल। अनिकाल थाहा छ के को हुन्छ? के को अनिकाल भन्छ हेर्नु त? सुन्ने तृष्णा भनेको मतलब सुन्ने इच्छाको अनिकाल हुन्छ। क्वेसन यहाँ छ, किन सुन्ने, परमेश्वरको वचन सुन्ने इच्छै हुँदैन मान्छेलाई यो आखिरी दिनमा? किन भन्दाखेरि सही तरिकाले वचन मान्छेले बाँडेकै छैन। कुरा यो हो, मान्छेले सुन्न खोज्छ। अझै तल पढौँ न, मैले भनेको ठिक हो कि होइन? मान्छेले सुन्न खोज्छ, ए यहाँ जान्छ त्यहाँ जान्छ, तर पनि परमेश्वरको वचन सठिक तरिकाले प्रचार गरेको पाउँछ। त्यही लेखेको छ ल, सुन्ने तृष्णाको अनिकाल हो। मान्छेलाई संसारमा यति मान्छे लिप्त हुन्छ संसारको कुरा सुन्नलाई, युट्युबमा, स्पोटिफाईमा, अहिलेको अब नयाँ नयाँ के के आएको छ, यति कुरामा उनीहरू हुन्छ कि परमेश्वरको वचनको सुन्ने तृष्णा, सुन्ने त्यो पानीपुरी खाँदाखेरि नखाए गते भएको खाउँ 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 लाग्ने हुन्छ नि, चटपटे पानीपुरी हो, त्यस्तो परमेश्वरको वचन खाउँ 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 लाग्ने तृष्णा हुँदैन रे मान्छेलाई भोलिको दिनमा। अनि के गर्छ मान्छे, तल लेखेको छ। अनि के हुन्छ भन्दाखेरि मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्र र उत्तरदेखि पूर्वसम्म धरमराउँदै हिँड्छन्, तर तिनीहरूले त्यो पाउने छैन। किन पाउँदैन भन्दाखेरि त्यतिखेर परमेश्वरको सठिक वचन बोल्ने वचनको प्रचारै हुँदैन। किन भन्दाखेरि मान्छेले आफूलाई जे इच्छा लागेको छ त्यही प्रचार गर्छ। युट्युबमा हेर्नु त, अहिले फेसबुकमा हेर्नु त, अहिले त जो पनि प्रचारक होइन, जे पनि अलिकति राम्रो मोबाइल आइफोन पाउनु बित्तिकै भिडियो बनाइदिइहाल्ने अहिले त। अब साथी हो, म त पुरा बनाउँदैछु है, हेर्नुहोस् है भनेर पुरा सुरु गरिहाल्छ। ठिक छ त्यो पनि, तर परमेश्वरको वचन त्यो होइन नि त। तर सठिक तरिकाले परमेश्वरको वचन प्रचार नगरेपछि मान्छे अल्मलिन्छ। अनि धेरै मान्छे अल्मलिएपछि के हुन्छ, ए कति सुन्ने हो, हामीले पनि भनेका छौँ होला कतिपटक त। त्यो वचन सुन्ने तृष्णाको अनिकाल चाहिँ हुने हो, वचनको अनिकाल होइन। अनि त्यो सुन्न तृष्णा भएपछि के गर्छ भन्दाखेरि मान्छेले कहाँ पाउँछ त वचन भनेर खोज्दै हिँड्ने हो। तर प्रभुले के भन्नुभयो, वेदीबाट आफ्नो अन्तिम परमेश्वरको दर्शन दिनुभएको छ। अनि त्यो दर्शनमा परमेश्वरले उहाँले के गर्छु भन्ने कुरा प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा चाहिँ अन्तिममा 9 पद्यको 11, 12 र 13 हामी हेर्छौँ। अनि आजको सेसन हामी बन्द गर्छौँ। 13, त्यस दिन, त्यही भएर झट्ट सुन्दाखेरि अहिले आमोसको पुस्तकमा खालि नेगेटिभ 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 मात्रै, मार्ने नाश हुने होइन, यो कुरा मात्रै छ, आशा छैन कि क्या हो इजरायलीहरूलाई भन्दाखेरि यो चाहिँ अब आशा हो। यो आशा हामीसँग जोडिएको छ। कसरी भन्दाखेरि त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु वा ढलेको पाललाई फेरि निर्माण गर्नेछु भन्दै हुनुहुन्छ, र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्किएको अवस्थामा त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्छु। अब ध्यान दिनु है, फेरि स्क्रिनमा एकचोटि हेर्नु त, यो दाउदको पाल ढलेको भनेको मतलब के हो भन्दाखेरि नि, सुन्नुहोस् है त, दाउदले यहाँ राज्य गरेको हो यो है, साउल अनि दाउद, अनि दाउदको पालोमा मन्दिर बन्ने खोजेको हो, तर परमेश्वरले दाउदलाई त होइन, तेरो छोरा सोलोमनले के गर्छ, मन्दिर बनाउँछ भनेको। अनि त्यही भएर यो परमेश्वरले दाउदलाई चुन्नु भएको कारणले उहाँको राज्य सुरु भएको छ यहाँबाट। तर यो राज्य के भएको छ, ढलेको छ। के भयो, एउटा उत्तरतिर ढल्यो, उत्तरतिर विभाजन भयो, विभाजित भयो, र अर्को के भयो, दक्षिणतिर विभाजित भएको छ। अनि यो विभाजित भएको दुईटा राज्य ढलेको संज्ञा हामी यहाँ थाहा गर्छौँ। अनि त्यसलाई ध्यानमा राखेर अब पढौँ। अब प्रभुले के भन्नुहुन्छ भन्दाखेरि अब म के गर्नेछु भन्दाखेरि त्यस दिन म दाउदको ढलेको घरलाई अथवा वासस्थानलाई वा तम्बुलाई म उठाउनेछु। यसको अर्थ राजाहरू विफल भएका छन् इजरायलमा, 19 जना राजाहरू सबै विफल नै भए होइन, राज संस्था असफल भएको छ, राजा भ्रष्ट भएको छ, जनतालाई पापले खाएको छ, आत्मिक रूपमा चाहिँ राज्य भत्केको छ, तर म फेरि खडा गर्छु भनेर प्रभु भन्दै हुनुहुन्छ है। अब के छ, इजरायलका मानिसहरू कस्तो अवस्थामा थियो भन्दाखेरि इजरायलका मानिसहरूसँग चाहिँ उनीहरू चाहिँ उनीहरूको लागि अन्याय चाहिँ एकदमै सामान्य भइरहेको थियो, हैन? उनीहरूको लागि त्यसमा चाहिँ गरिबहरूलाई शोषण गर्न उनलाई केही फरक पर्दैन थियो है। आराधनामा एकदमै कपटीपन थियो। अघि मैले भने अगुवाहरू, नेताहरू घमण्डी थिए, हृदयमा परमेश्वरको भर हराएको अवस्था थियो। यस्तो अवस्था हुँदाखेरि पनि र राजाहरूले तहस नहस गर्दा पनि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि म दाउदको ढलेको घरलाई, राज्यलाई फेरि खडा गर्नेछु। आमेन।